नमस्कार, धेरैजनाले मलाई सोध्नुहुन्छ यो जुन डिस्क हर्निएसन जुन छ, यो डिस्क जुन हर्निएसन भएको छ, यो डिस्क हर्निएसन भएर चाहिँ नसा च्यापिएर खुट्टा दुख्ने, झमझमाउने समस्याहरू छ, ढाड दुख्ने समस्याहरू छ। यो डिस्क हर्निएसन भइसकेपछि किन चाहिँ निको भएन? सर, डाक्टर साहब चाहिँ हामी चाहिँ सबै एक्सर्साइजहरू गरिराख्नु भएको छ, सबै औषधिहरू खाइराख्नु भएको छ, सबै चिज थोक गर्नु भएको छ, डक्टर कहाँ गइराख्नु भएको छ, थेरापी गरिराख्नु भएको छ, त्यही पनि यो डिस्क हर्निएसनबाट राहत पाइएको छैन, ढाड दुखाइ, खुट्टा दुखाइ उस्तै छ, पिँडौला दुख्ने, थाई दुख्ने उस्तै छ भनिराख्नुहुन्छ। म हजुरलाई 5वटा चिज भन्छु जसको कारणले यो डिस्क हर्निएसनलाई निको पार्नबाट चाहिँ रोकिरहेको हुनसक्छ। सर्वप्रथम चाहिँ स्मोकिङ एन्ड ड्रिङ्किङ। जब हाम्रो यो डिस्क हर्निएसन हुन्छ, डिस्क इन्जुरी हुन्छ र यहाँ इन्फ्लामेसन भएको हुन्छ, त्यो इन्फ्लामेटरी पिरियडमा चाहिँ हजुरहरूले स्मोकिङ ड्रिङ्किङ गर्नुभयो भने डिस्क हर्निएसन जुन रिकभरी टाइम हुन्छ नि, त्यो रिकभरी टाइम चाहिँ बढ्दै जान्छ, रिकभरी हुनलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यही भएर स्मोकिङ ड्रिङ्किङ चाहिँ बन्द गर्नुहोस्, सकभर नगर्नुहोस्, गर्दै नगर्नुहोस्। दोस्रो कुरा प्रिकसन, हजुरहरूको डिस्क हर्निएसन भएको छ, निको भयो, अलिकति कम भयो भनेर चाहिँ हजुरहरू एकदम निहुरेर काम गर्ने, भारी सामान उठाउने, हेभी सामान उठाउने, निहुरेर गर्ने एक्टिभिटीहरू चाहिँ एकदमै स्टप गर्नुपर्ने हुन्छ। डिस्क हर्निएसनमा चाहिँ निहुरेर गर्ने एक्टिभिटी, स्पेसली ढाडको कुरा गर्दैछु, निहुरेर गर्ने एक्टिभिटीहरू, निहुरेर स्पेसली भारी सामान उठाउने र यस्तो एक्टिभिटीहरू चाहिँ पटक्कै नगर्नुहोला। र तेस्रो कुरा चाहिँ पोस्चर, जसरी बस्दाखेरि चाहिँ स्ट्रेट भएर बस्नु पर्यो, ढाड चाहिँ स्ट्रेट भएर बस्नु पर्यो। ड्राइभिङ गर्नुहोस्, बस्नुहोस्, खाँदा हिँड्दा जे गर्दा सुत्दा चाहिँ ब्याकको आफ्नो स्पाइनको पोस्चरलाई चाहिँ हजुरले मिलाउनु पर्ने हुन्छ, तब यो डिस्क चाहिँ हिल हुनलाई एकदमै बेटर हुन्छ, राम्रो हुन्छ। पोस्चर चाहिँ इम्पोर्टेन्ट छ। अर्को चाहिँ हजुरको डायटमा 3टा भाइटामिन र मिनरल्स चाहिँ एसेन्सियल चाहिन्छ, जस्तै भिटामिन डी, जिङ्क र कपर। यो 3टा भिटामिन डी, जिङ्क र कपरले चाहिँ यो डिस्कलाई चाहिँ हिल गर्न मद्दत पुर्याउँछ। हजुरको एमआरआईमा एनुलर टियर छ भने ब्लड सप्लाई चाहिँ डिस्कमा एकदम कम हुने भएको हुनाले चाहिँ यो भाइटामिन र मिनरल, भाइटामिन डी, जिङ्क र कपर भएको खानेकुराहरू चाहिँ खान सक्नुहुन्छ या सप्लिमेन्टबाट पनि हजुरहरूले लिन सक्नुहुन्छ। अर्को चाहिँ एक्टिभ लाइफस्टाइल। पहिला पहिला चाहिँ रेस्ट गर्ने सल्लाह सुझावहरू दिनुहुन्थ्यो डाक्टर साहबहरूले, तर अहिले नयाँ रिसर्चमा चाहिँ अलिकति केही मात्रामा चाहिँ वाकिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, एक्टिभ लाइफस्टाइल चाहिँ डिस्क हर्निएसनलाई निकै फाइदाजनक हुन्छ, किनभने डिस्कमा ब्लड सप्लाई कम हुने भएको हुनाले हाम्रो एक्टिभ लाइफस्टाइल मुभमेन्टले चाहिँ हजुरको डिस्क हिलिङलाई या ब्लड सर्कुलेसनलाई चाहिँ निकै राम्रो र फाइदाजनक हुनसक्छ। त्यही भएर यो 5 कुराहरू हजुरले चाहिँ ध्यानमा राख्नुहोस्, जसले गर्दा हजुरको हाम्रो यो डिस्क हर्निएसनलाई चाहिँ हिल गर्न चाहिँ निकै मद्दत पुर्याउँछ। केही प्रश्न भएमा चाहिँ सोध्न सक्नुहुन्छ र डिस्क हर्निएसनमा मैले आजको भिडियोमा व्यायामहरू राखिदिएको छु, त्यो हेर्नुहोला, गर्नुहोला र भिडियो मन परेमा सम्पूर्ण साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। शुभ दिन।